नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज नेपाली चेलीहरूको, हिन्दू नारीहरूको महान पर्व तीजको अघिल्लो दिन दर खाने दिन हो। आज साँच्चै भन्ने हो भने घरबाट माइत र साथी सङ्गी सबै बसेर रमाइलो गरेर आज दर खाने भनेर भनिन्छ। दर खाने पछिल्लो समय जुन हाम्रो संस्कृति हो, त्यो संस्कृतिभन्दा अलिकता फरक खालको दर खाने चलन हाम्रो समाजमा अहिले आएको छ। यसलाई विकृति भन्ने कि, यसलाई परिष्कृत भन्ने कि, यसलाई आधुनिकता भन्ने कि, यो साँच्चीकै संस्कृति हो कि के हो, हामीले भन्न सक्ने अवस्था छैन। केही ठाउँमा उच्छृङ्खलहरू पनि छन्, केही ठाउँमा सभ्यता पनि छ। सभ्यतासँग मनाउने र दर खाने आजको दिनमा सम्पूर्ण ती महान नारीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर जसपा नेपालका बारेमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि नेपालको राजनीति एक ठाउँमा छ भने पश्चिमा, विशेष गरेर विश्वको पावरफुल शक्ति राष्ट्र अमेरिकामा यति बेला राष्ट्रपतिका लागि दुईजना, डोनाल्ड ट्रम्प पूर्व राष्ट्रपति र डेमोक्रेट्सको तर्फबाट कमला ह्यारिस यति बेला चुनावी मैदानमा छन्। नेपालका केही नेता पनि अहिले विशेष गरेर अमेरिकामा केही दिन अगाडि डेमोक्रेटिक नेसनल कन्भेन्सन भएको थियो। यो कन्भेन्सनका लागि जनता समाजवादी पार्टी नेपालका विदेश विभाग प्रमुख त्यो कन्भेन्सनमा सहभागी भएर नेपाल फर्किनु भएको छ। आज म उहाँसँग अमेरिकाको राजनीतिक चुनावी प्रचार प्रसार, त्यहाँको अवस्था र त्यहाँको डेमोक्रेट्स र रिपब्लिकनहरूको प्रतिस्पर्धा कस्तो हुने रहेछ त्यो बारेमा अलिकता चर्चा गर्नेछु र वर्तमान राजनीति र समग्र उहाँको दल जसपा नेपालका बारेमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ जसपा नेपालका नेता, भर्खरै मात्र पदाधिकारी चयन हुँदै गर्दा कार्यकारिणी सदस्य हुनुभएका जसपा नेपालका विदेश विभाग प्रमुख अर्जुन थापा। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
कहिले फर्किनुभयो?
अस्तिको दिन फर्किया हो, 2 दिनपछि।
अस्तिको दिन। कस्तो रह्यो अमेरिका यात्रा?
अमेरिका यात्रा त विशेष गरी त्यो डेमोक्रेटिक पार्टीको कन्भेन्सनमा हामी त्यसको साइड लाइनमा इन्टरनेसनल लिडर्स फोरम भनेर डेमोक्रेटिक पार्टीले चाहिँ संसारभरिका नेता, तपाईँको मन्त्रीहरू, विभिन्न डेमोक्रेटिक पार्टीसँग राजनीतिक रूपमा नजदिक भएका राजनीतिक दलका नेताहरूलाई बोलाएर चाहिँ अब डेमोक्रेटिक पार्टीको कन्भेन्सन कसरी सम्पन्न गर्दैछौँ, अमेरिकन फरेन पोलिसी के हो, महिलामा राजनीतिहरूको सहभागिता अमेरिकामा कसरी बढ्दो छ, त्यसबारेमा पनि वर्कसप गर्ने, इन्टरनेसनल सेमिनार गर्ने र साथसाथै चाहिँ कन्भेन्सन पनि मा सहभागी फरेन डेलिगेट्सहरूलाई गराउने र त्यहाँ गराउने र कन्भेन्सनमा विभिन्न नेताहरू, सेनेटरहरू, नेताहरूले भूपराष्ट्रपतिहरूले सम्बोधन गरेको पनि सुनाउने। त्यसले गर्दाखेरि त्यो रमाइलो नै रह्यो। सिकागो सहरमा थियो, जहाँ चाहिँ मार्टिन लुथर किङले चाहिँ सिभिल रेजिस्टेन्स मुभमेन्ट, अफ्रिकन जातिलाई मुक्ति हुनुपर्छ भनेर आन्दोलन चलाएको सहर भएको हुनाले चाहिँ र अलिकति इलिनोइस स्टेटमा भएको थियो त्यो सम्पन्न। त्यसले गर्दाखेरि त्यसकारण पनि त्यो अझै रमाइलो भएको थियो।
राइट र लेफ्टमा चाहिँ अलिकता लेफ्टप्रति झुकाव राख्ने जसपा नेपाल डेमोक्रेटिक फोरममा भाग लियो, डेमोक्रेटिक नेसनल कन्भेन्सनमा भाग लियो भन्ने चर्चा छ कि के हो खास?
अब यो उता चाहिँ हेर्नु, अमेरिकामा चाहिँ अब त्यो एकअर्कामा प्रतिस्पर्धा गर्न हामी लेफ्ट हौँ राइट हौँ भन्दैनन्, तर डेमोक्रेटिक पार्टीको चाहिँ लोक कल्याणकारी राज्यको हिसाबले उनीहरूले चाहिँ प्रोग्रामहरू ल्याउँदा रहेछन्। किनभने त्यो आफूलाई सोसलिस्ट लेफ्ट भन्न थालेपछि चाहिँ रिपब्लिकनले बढी राजनीतिक आक्रमण गर्दा रहेछन्। त्यसले गर्दाखेरि डेमोक्रेटहरू चाहिँ अधिकारको कुरा गर्ने र वेलफेयरको कुरा गर्ने, त्यसले गर्दा चाहिँ हाम्रो पार्टी पनि अधिकार र वेलफेयरकै कुरा गर्ने भएको हुनाले चाहिँ राजनीतिक रूपमा, वैचारिक रूपमा हामी डेमोक्रेटिक पार्टीसँग नजदिक छौँ र डेमोक्रेटिक पार्टी चाहिँ संसारभरिको सोसल डेमोक्रेटिक पार्टीहरूको मञ्च प्रोग्रेसिभ एलायन्सको पनि मेम्बर भएको हुनाले र हामी पनि त्यस मेम्बर संस्था भएको ले चाहिँ डेमोक्रेटिक पार्टीको कन्भेन्सन चाहिँ अब्जर्भेसन गर्नु चाहिँ एउटा बिरलै कुरा हो।
अनुभव कस्तो भयो, के रहेछ यो कन्भेन्सन?
अनुभव चाहिँ के रह्यो भने अब यो तपाईँको अमेरिकन राजनीतिको विशेष गरी राष्ट्रपति, किनभने जनता समाजवादी पार्टी पनि राष्ट्रपतीय प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन प्रणालीमा विश्वास राख्ने भएको हुनाले र अमेरिका पनि प्रत्यक्ष राजनीतिक प्रणालीमा चाहिँ राष्ट्रपतिलाई कार्यकारी बनाउने जुन राजनीतिक व्यवस्था छ त्यसलाई उनीहरूले वर्षौँदेखि चलाइरहेको हुनाले हामीले अब्जर्भेसन गर्नु र त्यो कुरा चाहिँ पार्टीका ऱ्याङ्क एन्ड फाइलमा चाहिँ यस्तो हुँदो रहेछ अमेरिकन डेमोक्रेसी भनेर भन्नु चाहिँ उपयुक्त हुन्थ्यो।
राष्ट्रपतिलाई कार्यकारी
त्यसै सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ त्यसको कन्भेन्सनमा हरेक स्टेटबाट 50 स्टेटबाट डेलिगेट्सहरू आउने र डेलिगेट्सहरू आइसकेपछि राष्ट्रपति र उपराष्ट्रपतिको पार्टीको उम्मेदवारलाई इन्डोर्स गर्ने, समर्थन गर्ने र कमला हेरिसले चाहिँ आफ्नो टिममेट चुन गर्नु पर्यो।
इन्डोर्स
उहाँले टिम वाल्स भन्ने एकजना गभर्नरलाई, मिनिसोटाको गभर्नरलाई चाहिँ उहाँले आफ्नो उपराष्ट्रपतिको उम्मेदवारमा चाहिँ उहाँले चयन गर्नुभयो। अनि त्यसपछि चाहिँ 4 दिनको अधिवेशन यही कन्भेन्सनमा, हालाकि जो बाइडनले ट्रम्पसँगको प्रतिस्पर्धामा पछि प्रतिस्पर्धा गरिरहँदा ओपिनियन पोलबाट जो बाइडन पछि परिराख्नु भएको थियो र अचानक ट्रम्पमाथिको गोली आक्रमण, त्यसपछि उनीहरूको रिपब्लिकनको यस्तै महाधिवेशनले गर्दा ट्रम्पप्रति सिम्प्याथी लहर अगाडि बढेको थियो र जो बाइडनले चाहिँ अब प्रतिस्पर्धा गर्न ट्रम्पलाई गाह्रो छ र ओपिनियन पोलहरूले पनि जो बाइडनलाई पछि देखाइरहेका थिए र डेमोक्रेटिक पार्टीका नेताहरूले, हेर्नुहोस् न कति राम्रो डेमोक्रेटिक छ, डेमोक्रेटिक पार्टीका नेताहरूले के भोइस गर्न थाले भने जो बाइडनले स्टेप डाउन गर्नुपर्छ, किनभने शारीरिक रूपमा पनि मानसिक रूपमा पनि उहाँ अर्को 4 वर्ष चाहिँ यो शक्तिशाली अमेरिकाको चाहिँ मुलुक हाँक्न प्रेसिडेन्ट बन्न चाहिँ गाह्रो छ उहाँलाई भनेर प्रेसर गरे।
यही कन्भेन्सनमा प्रेसिडेन्ट
प्रेसर भनेको अनुरोध गरे, सार्वजनिक अनुरोध गरे। त्यसको परिणाम के भयो भने जो बाइडनले वान फाइन मर्निङ के गरे, आफू उम्मेदवारीबाट पछि हटे र आफू ट्रम्पसँग प्रतिस्पर्धा गर्ने कुरालाई पार्टीले इन्डोर्स गर्दा गर्दै पनि पछि हटेर उनले कमला हेरिसलाई अगाडि सारे र कमला हेरिसलाई अगाडि सार्दाखेरि अमेरिकाको चुनावमा अहिलेसम्म महिला राष्ट्रपति भएका छैनन्। 2016मा डेमोक्रेटिक पार्टीबाट हिलारी क्लिन्टनले तपाईँको ट्रम्पसँग प्रतिस्पर्धा गरेकी थिइन्। त्यति बेला पपुलर भोट चाहिँ हिलारी क्लिन्टनले 20 लाख भोट ल्याएकी थिइन्। पपुलर भोटबाट हिलारी क्लिन्टन अगाडि थिइन्। तर त इलेक्टोरल कलेज हुन्छ, निर्वाचन मण्डल हुन्छ हरेक स्टेटमा, त्यो निर्वाचन मण्डलको भोटमा चाहिँ हिलारी क्लिन्टन पराजित भइन् र 272 भोट आयो इलेक्टोरल कलेजको भने तपाईँ जति से जति लाख मतले हार्नुहोस् न हो, अर्को प्रतिस्पर्धासँग तपाईँ निर्वाचित हुनुभयो।
पराजित भइन्
त्यस्तै त्यो चाहिँ कस्तो हो भने सबै स्टेटलाई सिट दिएको छ, सबै स्टेटलाई, सानो ठुलो स्टेटलाई सिट दिएको छ र केही स्टेटहरू दुवै पक्ष रिपब्लिकनहरूको आधार भएको केही स्टेटहरूमा रिपब्लिकनकै तपाईँको लिड गर्छन्, डेमोक्रेटिकहरूको आधार भएको स्टेटमा डेमोक्रेटिकले लिड गर्छन्।
भनेको अर्कै टाइपको
अनि जस्तै अब क्यालिफोर्निया भनौँ, न्युयोर्क भनौँ, त्यो डेमोक्रेटिकले जितिराख्ने स्टेट हो। जस्तै फ्लोरिडा भनौँ, टेक्सास भनौँ, त्यो रिपब्लिकनले जितिराख्ने स्टेट हो। र त्यस्तै ओपिनियन पोल त हरेक हप्ता भइरहेको हुन्छ। त्यो ओपिनियन पोलले हिजो जितिरहेको स्टेटहरूमा रिपब्लिकनले जितिरहेको छ भने त्यो त्यसैमा राख्छन्, डेमोक्रेटले जितिरहेको स्टेटमा डेमोक्रेटले जितिरहेको छ सबसेक्वेन्ट 4-5वटा इलेक्सनमा त्यो स्टेटमा कसले लिड गरेको छ त भनेर हेर्छन्। र अब केही स्टेटहरू यस्ता हुँदछन्, 8 देखि 10वटा स्टेटहरू कहिले रिपब्लिकन कहिले डेमोक्रेटिक
ए भन्नाले भर नहुने,
भर नहुने र ढुलमुल, अनि त्यसलाई स्विङ स्टेट भन्दा रहेछन्। यो 8-10वटा स्टेट कता स्विङ गर्छ अनि परिणाम चाहिँ उसकै पक्षमा जान्छ भनेर उनीहरूको हुँदो रहेछ।
उतैको पल्टामा।
अनि राष्ट्रपति उम्मेदवारहरू पनि त्यही स्विङ स्टेटलाई बढी फोकस गर्ने।
अब भनेपछि एउटा कुरा हामीले बुझ्न खोजेको, तपाईँ कन्भेन्सनमा भाग लिन जाँदै गर्दाखेरि कमला हेरिसको उम्मेदवारीदेखि लिएर राष्ट्रपतिको लागि उम्मेदवारीदेखि लिएर उपराष्ट्रपतिको लागि उम्मेदवारीदेखि लिएर त्यो सबै तपाईँ देख्नुभयो नि। भनेको नेपालसँग अलिकति कम्पेरिजन गरेर हाम्रो राजनीति र त्यहाँको राजनीति कसरी हुने रहेछ भनेर भनेको यहाँ त आरोप प्रत्यारोप हुन्छ नि त, फल्नाले यसो गर्यो, यस ढिस्कानाले यसो गर्यो, आरोप त त्यहाँ पनि भएको होला। खास शैली कस्तो रहेछ?
होइन, आरोप गर्ने शैली चाहिँ बडा सभ्य तरिकाको शैली। हुन त आरोप गर्ने शैलीमा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीमा अलिक फरक छ। डेमोक्रेटिक पार्टी कार्यक्रमको हिसाबले आरोप लाउँछ रिपब्लिकनलाई, हाम्रो EEE welfare कार्यक्रमहरू छन् है भनेर। अब रिपब्लिकन पार्टी चाहिँ अलिक व्यक्तिगत स्तरमा ट्रम्प उत्रिन्छन्। ट्रम्पको अहिले सेटब्याक लागिराख्नुको कारण पनि उनले कमला हेरिसलाई कहिले यो इन्डियन हो कि अफ्रिकन हो भनेर चाहिँ भन्ने हो। भनिसकेपछि त तपाईँ त इमिग्रेन्ट हो नि भनेर चाहिँ लगाउने, यो कमला हेरिसले यो मुलुक चलायो भने त अमेरिका त धराशायी हुन्छ भन्ने ट्रम्पले। यता रिपब्लिकन डेमोक्रेटहरूले चाहिँ रिपब्लिकनको उम्मेदवार ट्रम्पलाई आरोप लाउँदाखेरि चाहिँ तिमी एबर्सन राइटको विरुद्धमा छौ, रिप्रोडक्टिभ फ्रिडम दिनु पर्यो महिलाहरूलाई, हामी रिप्रोडक्टिभ फ्रिडमको लागि चाहिँ हामी महिलाहरूको पक्षमा छौँ भनेर भन्ने। अब जस्तै तिमीलाई यति एउटा मुद्दा लागेको छ, यति एउटा मुद्दामा सेक्सुअल एसल्टको मुद्दा होस् हो, मुद्दामा तिमीलाई चाहिँ तल्लो अदालतले तपाईँको दोषी करार गरेको छ, तिमी माथिल्लो अदालतमा आफू गएको छौ भनेपछि तिमी अदालतबाट दोषी ठहरिरहँदा तिम्रो चाहिँ लेजिटिमेसी चाहिँ एज अ प्रेसिडेन्ट अमेरिका चलाउने लेजिटिमेसी कति नै रहन्छ भनेर आरोप लाउने।
ए त्यो खालको भनेको आरोप भनेको व्यक्तिगत आरोप
त्यो किनभने व्यक्तिगत आरोप चाहिँ राष्ट्रपतिले लाउँछन् र अरूले पनि नलाउने चाहिँ होइनन्। व्यक्तिगत आरोप चाहिँ लाग्ने नै चलन हो,
तल्लै स्तरमा जस्तो।
तर तल्लो स्तरमा पनि, तल्लो स्तरमा भनिसकेपछि हाम्रो जस्तो हिसाबले चाहिँ हामी चाहिँ अब व्यक्ति यहाँ पनि त्यति व्यक्तिको विरुद्ध चाहिँ गइते हाल्दैनन्, तर भन्न चाहिँ बाँकी राख्दैनन्। तर उनीहरू चाहिँ कार्यक्रमिक हिसाबले चाहिँ तपाईँको आरोप लाउने, जस्तै अब ट्रम्प बोर्डर तपाईँको सिल हुनुपर्छ भन्ने पक्षमा हो, किनभने यो मुलुकमा चाहिँ इलिगल इमिग्रेन्ट्सहरूले दुःख दिन थाले, हाम्रो जब खोज्न थालो हो, हाम्रो अधिकार खोज्न थालो भन्ने। अनि डेमोक्रेटिक पार्टी त्यसमा सफ्ट छ, इलिगल इमिग्रेन्ट्सहरूमाथि त दमन गर्न सफ्ट छ भन्ने। अब तपाईँ डेमोक्रेटिक पार्टी के भन्छ भाइ, इलिगल इमिग्रेन्ट्स र बोर्डर टाइट गर्न त हामीले कङ्ग्रेसमा त प्रस्ताव बिलै लगेको हो नि त, राष्ट्रपतिले बिलै लगेको हो नि, त्यो बिल पास गर्न रिपब्लिकनको दिएन। किन दिएन भने रिपब्लिकनको जो चुनावी मुद्दा हुन्छ, एन्टी इमिग्रेन्ट मुद्दा हुन्छ, त्यो त धराशायी हुन्छ, त्यो न्युट्रलाइज हुन्छ, त्यसले गर्दा पास गर्न दिएन। अनि ट्रम्पको ठुलो मुद्दा चाहिँ इलिगल इमिग्रेन्टलाई कसरी कन्ट्रोल गर्ने, त्यसमा म बोर्डर वाल लाउँछु भनेर योभन्दा अगाडि पनि भनेका थिए। अनि इलिगल इमिग्रेन्ट्सबाट केही आपराधिक घटनाहरू घटेका हुन्छन्, त्यो घटनालाई उसले हाइलाइट गराउने।
भनेका थिए। तपाईँले के देख्नुभयो त्यसपछि जनतामा जुन उत्साह हुन्छ नि राष्ट्रपति को बन्ने?
अब जनताको उत्साह कस्तो देखिन्छ त्यहाँ भने अब त्यो अमेरिकन सोसाइटी चाहिँ क्रस कल्चर सोसाइटी भइसक्यो, त्यसमा 14-15% अफ्रिकन समुदायहरू छन्, त्यसपछि 10% हिस्प्यानिक भन्छन्, ल्याटिनो समुदाय, साउथ अमेरिकाको माइग्रेसन, मेक्सिको, ब्राजिल, अर्जेन्टिना, त्यसको ठुलो माइग्रेसन। अर्को चाहिँ एसियन माइग्रेसन, एसियामा भारत मात्रै भनेर होइन, भारत, पाकिस्तान, नेपाल माइग्रेसन। यसको चाहिँ यो माइग्रेसनहरूको जो त्यहाँ ठुलो नयाँ भोटर्सहरू छन् त्यो भोटर्सहरूको बिचमा चाहिँ डेमोक्रेटिक पार्टी पपुलर छ। डेमोक्रेटिक पार्टी चाहिँ सबैका लागि हो यो भनेर उसले आफूलाई देखाउँछ हो। ट्रम्प चाहिँ के भन्छ भने यो चाहिँ एन्टी इमिग्रेन्ट पार्टी हो, त्यसले गर्दा यहाँका जुन पहिलेदेखि शासन गरिरहेका जनता हो ती जनताको प्रतिनिधित्व म गर्छु है भन्छ। अनि उसले उसको प्रतिनिधित्वको उसको सपोर्ट बेस चाहिँ तपाईँको हार्डकोर क्रिस्चियन धर्मावलम्बीहरू हो रिपब्लिकनको।
रिपब्लिकनको
अर्को सपोर्ट बेस उसको अन्डर ग्रेजुएट गोराहरू हो, जो फ्याक्ट्रीमा काम गर्छ, त्यो फार्ममा काम गर्छ, ऊ गर्छ मजदुरहरू, त्यो एउटा चाहिँ उसको तपाईँको सपोर्ट बेस हो।
मजदुरहरू भन्नुहोस् न।
अनि अर्को चाहिँ कर्पोरेट वर्ल्डका तपाईँको ठुल्ठुलो कर्पोरेट वर्ल्डका चाहिँ तपाईँको नेताहरू, जस्तै एलन मस्कै कुरा गरौँ, उसले ट्विटरमा 1.5 घन्टाको इन्टरभ्यू लियो तपाईँको ट्रम्पले कतिसम्म अफर गर्यो भने म भोलि राष्ट्रपति भयो भने तिमीलाई म चाहिँ कुनै तिमीले पोजिसन खोज्यौ भने म नाइ भन्दिनँ है भन्ने हो।
ट्रम्पको।
अब अर्को कुरो त्यहाँ डिफेक्सन पनि हुँदो रहेछ, यहाँ जस्तो नेता चेन्ज हुने।
ए नेता चेन्ज हुने।
त्यहाँ पनि कस्तो हो भने त्यहाँ पनि रिपब्लिकन पार्टीको पूर्व तपाईँको कङ्ग्रेस मेम्बर, मेम्बर अफ पार्लियामेन्ट या सेनेटरहरू पनि मञ्चमा आएर हामी ट्रम्प विरोधी छौँ, रिपब्लिकन हो म, तर यसपालि हामी ट्रम्पलाई भोट हाल्दैनौँ भनेर डेमोक्रेटिक पार्टीको कन्भेन्सनमा सम्बोधन गर्ने। अनि अब इन्टरनेसनल, किनभने अमेरिका त ठुलो शक्ति राष्ट्र, अनि इन्टरनेसनल पोलिटिक्सको बारेमा पनि केही बहस हुने। त्यहाँ डेमोक्रेटिक कन्भेन्सन भइरहँदा त्यहाँ 1 लाख जति मान्छे चाहिँ सिकागोमा होल अमेरिकाबाट आएका थिए। 25 देखि 30 हजार मान्छे के अरे स्टेडियममा भएको, भलिबल स्टेडियम, बास्केटबल स्टेडियममा भएको अधिवेशनमा भाग लिने हो, भाग लिने। अनि अब कतिले त 4 दिन पनि भाग लिन्छन्, 2 दिन 1 दिन मात्रै भाग लिन पनि पाउँछ। अनि तपाईँको उनीहरू भन्थे हामी 50,000देखि 1 लाख मान्छे त सहभागी मात्रै आएका छौँ सिकागो सहरमा। अनि त्यहाँ प्यालेस्टाइनीहरूले चाहिँ तपाईँको गाजाको इस्युलाई लिएर चाहिँ युद्ध विराम गर, अमेरिकाले चाहिँ इजरायललाई समर्थन गर्न चाहिँ तपाईँको छोड्नु पर्यो भनेर पनि दिनरातको जुलुस नारा थियो। त्यसलाई पुलिसले एक किसिमको कन्ट्रोल गरेको थियो। तर त्यो जुलुस नारामा पनि त्यही डेमोक्रेटिक पार्टीका कन्भेन्सनका के अरे प्रो प्यालेस्टाइन नेताहरू पनि गएर सम्बोधन गर्ने हो। यता कन्भेन्सनभित्र पनि तपाईँको हमासले निकै परिवारहरूलाई, अमेरिकनहरूलाई बन्दी बनाएको छ। तिनीहरूका परिवारका सदस्यहरू आएर पनि इजरायलको पक्षमा डेमोक्रेटिक कन्भेन्सनलाई चाहिँ तपाईँ एड्रेस गर्ने र त्यहाँ एउटा ठुलो बहसको मुद्दा भएको थियो। प्यालेस्टाइनियन तर अमेरिकन प्यालेस्टिनियन तीको भोटर्स भइसकेको डेमोक्रेटिक पार्टीको नेतालाई त्यहाँ बोल्न दिनुपर्छ भनियो, तर त्यहाँ बोल्न दिइएन हो। खालि त इजरायलको समर्थनवालालाई मात्रै बढी डेमोक्रेटिक पार्टीको कन्भेन्सनमा बोल्न दिइयो। त्यसले गर्दाखेरि कमला हेरिसले पनि आफ्नो इन्डोर्समेन्ट, आफ्नो चाहिँ अनुमोदित राष्ट्रपतिको उम्मेदवार भइरहँदा पनि विश्व राजनीतिमा उहाँले गाजालाई, युक्रेनमा अमेरिकन सहयोग जेलेन्स्कीलाई हाम्रो भोलि हामी निर्वाचित भएपछि पनि हामी जारी राख्छौँ भनेको छ। यता ट्रम्प
भन्न खोजेको चाहिँ विश्वलाई चाहिँ युद्धकै भुमरीमा धकेल्छौँ भन्ने
अब अनि हामी डेमोक्रेटिक इन्स्टिट्युसनलाई विश्वलाई दह्रो बनाउँछौँ भन्छन् होइन।
भनेको। अब नेपालको कन्टेन्टमा तपाईँले म्यासेज के ल्याउनु भएको छ यो कन्भेन्सबाट?
अब नेपालको कन्टेन्टमा के छ भने अमेरिकन फरेन पोलिसीमा यो कमला जो बाइडनले अपनाएको फरेन पोलिसीमा केही चेन्ज आउँदैन
एज it is रहन्छ।
होइन। ट्रम्प आयो भने चाहिँ फेरि चेन्ज आउँछ।
औ जो इमिग्रेन्टहरू छन् उनीहरू अलि शङ्का गरिराखेका छन् यदि ट्रम्प
ट्रम्प आयो भने अब इमिग्रेन्टहरूमा मलाई के लाग्छ भने जति बोले पनि आइसकेका मान्छेलाई सेटलमेन्ट दिनुपर्छ भन्नेमा डेमोक्रेटिक पार्टी छ। अब आउने, जब आउने जुन प्रेसर छ नि, त्यो प्रेसरलाई कसरी ब्लक गर्ने, इलिगल आएकालाई कसरी डिपोर्ट गर्ने त्यसमा छन्। र अमेरिका चाहिँ इन्टेलेक्चुअल हब भएको हुनाले चाहिँ, आविष्कारको जननी भएको हुनाले चाहिँ तपाईँको साइन्टिस्टहरू, रिसर्चरहरू, स्टुडेन्ट्सहरू, स्कलरहरूलाई चाहिँ अमेरिका चाहिँ खुकुले राख्नुपर्छ भन्नेमा छ। खालि उनीहरू इलिगल इमिग्रेन्ट तपाईँको अवैधानिक तरिकाले चाहिँ अमेरिका नछिरुन् भन्ने हो, मात्र त्यही हो।
मात्रै त्यही मात्रै हो भनेपछि अब तपाईँले मैले अन्तिममा यो प्रश्न, तपाईँ अमेरिका गएर आइसकेपछिको यो कन्भेन्सनमा भाग लिएर आइसकेपछिको तपाईँले नेपालको राजनीति, नेपालका नेता र त्यहाँको राजनीति र त्यहाँका नेताको डिफ्रेन्स केही भेटाउनु भयो? यसमा सुधार्न पर्ने रहेछ भन्ने केही देख्नुभयो?
अनि डिफ्रेन्स अनि उनीहरू चाहिँ अलिकति तपाईँको व्यवस्थित देखिन्छन्, व्यवस्थित इन अ सेन्स कि अब डेलिगेट्सहरू सहभागी कन्भेन्सनमा आए, कमला हेरिसलाई सपोर्ट गरे, उसलाई इन्डोर्समेन्ट गरिदिए, गरिसकेपछि आफ्नो आफ्नो क्षेत्रमा जिल्लामा गए, अनि भोलिन्टियर्सहरूले चाहिँ म क्याम्पेनिङ गर्नुपर्छ भनेर चाहिँ आफूलाई दर्ता गराउँछन्, भोलि भाग के अरे उसको प्रचार प्रसारमा लाग्छन्।
व्यवस्थित भनेर
र अर्को पैसा चाहिँ मनी म्याटर्स, अमेरिकाको राजनीतिमा मनी म्याटर्स, किनभने त्यो यति मिलियन डलर चाहिँ मैले उठाइसकेँ भनेर मिडियामा पनि आइरहेको हुन्छ।
मनी
र कमला हेरिस चाहिँ क्राउड फन्डिङमा विश्वास गरेकी छिन्, धेरैले मलाई पैसा दिउन्, थोरै दिउन् तर धेरैले दिउन् भन्ने हो।
धेरैले दिउन्।
अनि ट्रम्पकोमा चाहिँ त्यो देखिँदैन हो। ट्रम्पकोमा चाहिँ धेरैले दिउन् भन्ने अभियानमा ट्रम्प छैन, ऊ आफै खरबपति
होइन, विचार सिद्धान्त नीतिले भन्दा पनि पैसाले जित्ने चुनाव रहेछ।
होइन, पैसाले दिँदैन, पार्टीले चाहिँ त्यो पैसाले पनि म्याटर गर्ने भएको हुनाले पैसा तिमीले कति उठायो र खर्च गरिरहेछौ। जस्तै उनीहरूको के कन्सन्ट्रेसन हुँदछ भने battle ground state, swinging state, जुन स्टेटमा चाहिँ ढुलमुल भएर कतातिर जान्छ, रिपब्लिकनतिर जान्छ कि डेमोक्रेटिक जान्छ, त्यो स्टेटमा अलिक बढी खर्च गर्ने, दुइटै पक्षको अलिक बढी खर्च आफूतिर तान्ने। अनि त्यहाँ चाहिँ के हुन्छ, त्यो पैसामा बिक्ने कुरा चाहिँ बहसमा आउँदैन
पैसामा बिक्ने भोटर पनि रहेछन् त्यहाँ। भनेको नीति विचार सिद्धान्तमा म यसमा अडिग छु भन्ने जनता रहेन रहेछन्।
भने त्यो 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 पैसामा त्यो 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 छैन। त्यो पैसा चाहिँ कसरी प्रयोग गर्ने भने सभा गर्नको लागि भयो हो। तपाईँको कार्यकर्ताहरूलाई दिनभरि खटाइसकेपछि दाल भात त खुवाउनु पऱ्यो नि त, त्यसको लागि भयो हो। भोट किन्नेमा चाहिँ होइन, तर क्याम्पेनरमा भाग लिनेहरू भोलिन्टियरहरूलाई चाहिँ अप्ठ्यारो नपरोस्। उसले चाहिँ क्याम्पेन र भोलिन्टियरी गरिरहँदा, इलेक्सन क्याम्पेन गरिरहँदाखेरि उसले सहजताका साथ सक्रिय भएर भूमिका खेलोस् भन्ने हो। र अर्को त्यहाँ चाहिँ वर्कर्स युनियनहरू रहेछन् हो, फायर फाइटिङ वर्कर्स युनियन, एउटा सानो कुरा गरौँ, प्लम्बिङ वर्कर्स युनियन, त्यो वर्कर्स युनियनहरूमा चाहिँ डेमोक्रेटिक पार्टीको पकड रहेछ, ऊ युनियनको पक्षमा रहेछ, उनीहरू खुला रूपमा हामी युनियनका पक्षमा छौँ भन्ने हो। तर रिपब्लिकन पार्टीहरू चाहिँ यी युनियनको पक्षधर मानिँदैनन्। सेप्टेम्बर 1 र 2 तारिक उनीहरूको लेबर डे हो, हेर्नुहोस् है, लेबर डे हो। लेबर डेमा कमला हेरिस र टिम वाल्सको टिम चाहिँ अत्यन्त सक्रिय रह्यो 2 दिन।
रह्यो लेबर डेमा हो। तर त्यो लेबर डेमा चाहिँ डोनाल्ड ट्रम्प र जेडी भ्यान्स उनीहरूको टिम चाहिँ को कार्यक्रमै गरेनन्, किन आफ्नो आफ्नो सपोर्ट बेसलाई पनि उनीहरूले चाहिँ इन्करेज गर्दा रहेछन्
भनेपछि 50वटा स्टेटमा हुन लागेको अब एउटा राष्ट्रपति चुन्नको लागि डेमोक्रेट र रिपब्लिकनका जुन प्रतिस्पर्धी छन्, तपाईँ त्यो कन्भेन्सनमा जसरी जानुभयो, के लाग्यो, डेमोक्रेट बाजी मार्ला कि रिपब्लिकन?
है। होइन, हिजोको जो बाइडन र ट्रम्पको प्रतिस्पर्धाको बारेमा जुलाईसम्मको हकमा चाहिँ ट्रम्प चाहिँ अगाडि थिए। अनि जब कमला हेरिसलाई यिनीहरूले अगाडि सारे, कमला हेरिसले सारिसकेपछि चाहिँ ट्रम्पको प्रतिस्पर्धामा कमला हेरिस चाहिँ अहिले अगाडि देखिन थाले। पहिले यिनीहरूले देखेकी थिएन, उनले ग्याप पहिले मिट गरे, किन हर हप्ता त्यो ओपिनियन पोल हुन्छ। हिजोको मात्रै सिएनएन र अरूहरूको ओपिनियन पोलमा तपाईँको 4% चाहिँ लिड देखाइराखेको छ, 52% कमला हेरिस, 46%, 2% अरूलाई भनेर। त्यसकारण अहिले चाहिँ डोनाल्ड ट्रम्पले लिड गरिरहेको परिस्थितिलाई चाहिँ कमला हेरिसले अब 2 महिना मात्रै बाँकी छ, अब 64-65 दिन चुनाव होला, ले चाहिँ बराबरको परिस्थितिमा कमला हेरिस पुगिसके।
ओके, ठिक छ।
त्यो हो भनेपछि कमला हेरिसको चान्सेस पनि फेयर देखिन्छ।
अब नेपालको राजनीतिमा त्यहाँ जानुभयो, पक्कै बुझ्नुभयो होला, डेमोक्रेट्स रिपब्लिकन जेसुकै भने पनि यहाँ एउटा चर्चा छ, वर्तमान समीकरण अमेरिकाले बनाइदियो भनेर चर्चा, विशेष गरेर एमसिसी पास भयो, एसपिपी पास गराउनको लागि तिब्बती शरणार्थीको लागि चाहिँ फेरि नयाँ दर्ता फारम बुझ्नको लागि यो खेल हुँदैछ नेपालमा भनेर भनिन्छ।
अब नेपाल बुझ्यो,
केही यसो सुईको केही पाउनुभयो?
त्यस्तो त सुक्यो, त्यस्तो खास पाइएन। अब त्यो अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको भूमिका पनि अमेरिकन पोइन्ट अफ भ्यूले त्यति चर्चाको भूमिका नै होइन।
होइन।
भारत त त्यहाँ देखिराखिएको छैन। म तपाईँलाई के भनौँ भने त्यो साइडलाइनमा इन्टरनेसनल लिडर्स फोरम हुँदाखेरि साइबर सेक्युरिटीको बहस होस् त माइक्रोसफ्टका पनि लिडरहरू आएका थिए हो, साइबर सेक्युरिटीका एक्सपर्टहरू हुन्, न्युजविक, वासिङटन पोस्ट, हेरा के अरे वाल स्ट्रिट जर्नलका एडिटरहरू पनि मञ्चमा आएर साइडलाइनमा भएको प्यानल डिस्कसनमा उनीहरूले अमेरिकनहरूको फरेन पोलिसी के हुन्छ भनेर सेनेटरहरू, कङ्ग्रेसम्यानहरू आएर पनि छलफल गरेका थिए। उनले सबै कुरामा हाम्रो प्रतिस्पर्धा चिनसँग छ भनेर चाहिँ देखाउँछ ग्लोबल पोलिटिक्समा
ए मेन प्रतिस्पर्धा, अमेरिकाको मेन प्रतिस्पर्धा भनेको चीनसँग।
भन्दा चिनसँग देखाउँछन्, उनीहरूले चिनसँग देखाउँछन्। भारतको हकमा उनीहरू त भारतको हकमा उनीहरूलाई त्यस्तो ठुलो आपत्ति रहेनछ, भारतको हकमा त्यस्तो चासो रहेनछ।
त्यति चासो रहेन रहेछ।
अब इकोनोमीको हकमा पनि त 18 ट्रिलियनभन्दा बढीको इकोनोमी चाइना हो, 120 ट्रिलियन इकोनोमी अमेरिका हो। हुन त चाइना र अमेरिकाको इकोनोमीमा अर्थव्यवस्थामा पनि ठुलो ग्याप छ र त्यहाँ राष्ट्रपति उम्मेदवारहरू पनि चाहिँ अमेरिका चाहिँ शक्तिशाली अमेरिका रहिरहनुपर्छ है, आर्थिक रूपमा होस् सैन्य शक्तिको रूपमा रहिरहनुपर्छ भन्ने पनि जनतालाई त्यो आवाज दिइरहँदा रहेछन् भोट लिने क्रममा लिइरहेछन्। त्यसले गर्दा नेपाल जस्तो देशमा चाहिँ डेमोक्रेसी मात्रै फलोस् फुलोस् भन्ने पोइन्ट अफ भ्यूले चाहिँ हेर्ने, कुन पार्टीलाई उछार्ने कुन पार्टीलाई के अरे पछार्ने भन्दा पनि।
भनेको चीनसँग जसरी कुरा आयो र तिब्बतको जुन कुरा चर्चा भइरहेको छ, नेपाल सबभन्दा उपयुक्त ठाउँ, सेफ ठाउँ भनेर भनिन्छ, त्यसका लागि हरेक इस्युहरू आइरहेको छन्, अमेरिकाले धेरै सहयोगहरू गर्छ, अनुदानहरू दिन्छ, के के गर्ने हो यता र उता तलमाथि गर्ने कुरा गर्छ।
अनि एउटा कुरा के छ भने चिनलाई सबैतिर सबै दृष्टिकोणबाट र सबै विषयवस्तुबाट चिनलाई कसरी घेर्ने भन्ने अमेरिकन नीति रहिरहन्छ। त्यो रहिरहँदा नेपाल के का लागि उपयुक्त त भन्ने कुरा तपाईँले भन्नुभयो, तिब्बती शरणार्थीहरूको हकमा हो को मुद्दाबाट नेपाल चिन घेर्न सजिलो हुन्छ भनेर अमेरिकनहरूको नीति होला हो, त्यसको ताइवानको को हकमा होला
भनेको तपाईँले फरेन पोलिसीको बारेमा पनि चर्चा भयो डेमोक्रेट्स यो सम्मेलनमा भन्नुभयो, भनेको त्यसमा नेपालको, तिब्बतको, चीनको कुरा हुँदै गर्दाखेरि, तिब्बतको कुरा हुँदै गर्दा, चीनको कुरा हुँदै गर्दा नेपालको भयो कि भएन भन्न खोजे अब।
समय होइन, त्यो उनीहरू त्यो पर्टिकुलर नेपालको चाहिँ गरेनन्, भारतको पनि गरेनन् हो। उनीहरूको छलफल हुँदा चाहिँ उनीहरू प्रतिस्पर्धा गर्न खोजेको र ग्लोबल पोलिटिक्समा चाहिँ जताततै हात हाल्न सक्ने परिस्थितिमा चिन पुगेको हुनाले चिन पुग्न त्यसलाई कन्टेन कसरी गर्ने भन्नेमा चाहिँ उनीहरू चाहिँ बढी फोकस देखियो।
ओके, ठिक छ। अब म सरकारतर्फ आउन चाहेँ। सपोर्ट गर्नुभयो त्यही सरकार, कस्तो लागिरहेछ? सरकार राम्रै फङ्सनिङमा गइराखेको छ?
होइन, अब सरकारलाई सपोर्ट गर्नको प्रमुख कारण चाहिँ संविधान संशोधनका कुरा गरेका थिए यिनीहरूले, दुई पार्टीले संविधान संशोधनको कुरा गरेको हुनाले हामी पनि यो जारी भएको संविधान अपुरो छ, यसमा चाहिँ संशोधनको चाहिँ आवश्यकता छ भनेर पार्टीको पहिलेदेखिको अडान भएको हुनाले चाहिँ हामी संशोधनको हकमा चाहिँ सकारात्मक छौँ भनेर समर्थन गरेका हौँ। तर के देखिन्छ भने संविधान संशोधन चाहिँ सत्तामा जाने काङ्ग्रेस र एमालेको सत्ता प्राप्ति गर्ने त्यति बेला चाहिँ के मुद्दा त देखाउनु पर्यो जनतालाई, हामी यो कारणले सत्तामा जाँदैछौँ मिलेर फर्स्ट र सेकेन्ड दल, पहिलो र दोस्रो दल जाँदैछौँ भनेर चाहिँ भनेको हुनाले चाहिँ हामीले समर्थन गरेका हौँ। अब सरकारमा संलग्न हुने कुरा त अहिले हाम्रो केही पनि छैन। अहिले पनि हामी सरकारको हकमा वेट एन्ड सीमा नै छौँ।
मुलुकमा समस्या समाधान गर्ने शर्तमा होइन गएको तपाईँहरू?
जहाँ त गएको हो नि, तर जो सत्तामा दल छ उसले नै इनिसिएटिभ लिनु पऱ्यो नि त। We are doing this भनेर हामी यो गर्न खोजेका छौँ, तपाईँको के विचार छ भनेर आउनु पऱ्यो नि त। हामी यो गर्न खोजेका छौँ भनेर प्रस्तावै नल्याएपछि हामीले के गर्न सक्छौँ?
सरकारलाई समर्थन गर्नुभयो, अहिले त्यही सरकारलाई तपाईँको नेतृत्व गाली गरेर हिँडिराख्नु भएको छ।
त्यही त अब यो त्यही त हामीले चाहिँ के भनेका छौँ भने त्यो गाली गरेको होइन, उनीहरूलाई सजग बनाएको, तिमीले यो यो गर्छौ भनेर आएको खै गरेको त।
के गरे?
त्यस कारण तिमीहरू पनि देशलाई चाहिँ परिवर्तनतिर, देशलाई चाहिँ सुशासनतिर लिएर जान्छौ भन्ने काम चाहिँ अगाडि बढाउन नसक्ने भन्ने खालको कुरा हो।
भ्रष्टाचारी जोगाउन एमाले काङ्ग्रेस मिले भनेर तपाईँकै नेतृत्व बोल्नुहुन्छ, के बोले?
अब
समर्थन पनि गर्ने, यस्तो पनि बोल्न पाइन्छ
होइन, समर्थन पनि गर्ने, यस्तो पनि बोल्न
कि त मैले समर्थन फिर्ता लिएँ भन्नु पर्यो?
होइन, त्यो पनि परिस्थिति आउँछ, त्यो पनि परिस्थिति नआउने चाहिँ होइन। तर कुरा के हो भने उहाँहरू चाहिँ जुन मुद्दा जुन इस्यु, जुन तपाईँको कार्यक्रम लिएर चाहिँ सत्तामा जानुभयो त्यसलाई लागू गराउने कुरामा उहाँहरू सिरियस हुनु हुँदैन, अगाडि बढिराख्नु भएको छैन भन्ने नै मान्यता हो हाम्रो।
समर्थन गरी पासो भयो हो तपाईँहरूलाई?
त्यसकारण नै हामीले आलोचनात्मक टिप्पणी गरेका हौँ समर्थन गर्दा गर्दै पनि।
अब गठबन्धन गर्दैन भन्नुभएको छ उहाँहरू, कङ्ग्रेस एमाले त अब हामी 84मा गठबन्धन गर्दैनौँ।
होइन, गठबन्धन नगर्नु आपत्ति छैन हामीलाई, हामी बिना गठबन्धन पनि त यो पार्टी 15 वर्ष भइसक्यो चुनाव लडेर आएका छौँ भने के आपत्ति छ र? छैन हामीलाई।
अब तपाईँ त 10-15 दिन बाहिर हुनुभयो, अहिले आउनु भएको छ, भर्खरै मात्रै आउनु भएको। यसको जुन वे अफ डेलिभरी छ अहिलेको गभर्मेन्टको, भनेको के भन्छ, जनतालाई दिने सेवा प्रवाह कस्तो लागिरहेको छ?
होइन, ओलीजी त अब हेर्नुहोस् काङ्ग्रेसको बैशाखीमा टेक्नु भएको छ। काङ्ग्रेसको बैशाखीमा टेक्दाखेरि डेलिभरीको हकमा चाहिँ उहाँ केही तपाईँ अहिले तत्काल उहाँले के चमत्कार गर्न सक्ने स्थितिमा हुनुहुन्न। यथावत जो चलेको छ त्यसलाई मात्रै चलाइराख्ने हो। त्यसले गर्दा हामीले चाहिँ यो सरकारबाट तत्काल केही चमत्कार हुन्छ, सुशासनका लागि केही नयाँ कार्यक्रमहरू आउँछन् हो भन्ने कुरामा हामी आशावादी छैनौँ,
सुशासन आशावादी हुनुहुन्न, तर सात बुँदालाई लिएर समर्थन गरेर सरकारलाई जसरी समर्थन गर्नुभयो
हामी आशावादी छैनौँ। ए सरकारलाई समर्थन गरेर कसैलाई तिमी हामी राम्रो काम गर्छौँ मुलुकका लागि समर्थन देऊ भन्दाखेरि हामीले दिँदा त के आपत्ति भयो र? अब गर्दैनन् भने त समर्थन वापस लिने, टिप्पणी, आलोचनात्मक टिप्पणी गर्ने, जनताको बिच सजग गराउने काम त गरिरहेको छ नि।
भनेको आलोचनात्मक जुन अहिले टिप्पणी जसपा नेपालबाट आइराखेको छ नि, भनेको भ्रष्टाचार जोगाउनलाई जनताका मुद्दा सवालमा केही कुरा उठाएन भन्ने जुन तपाईँहरूले कुरा गरिराख्नु भएको छ, यो कुरा चाहिँ अब सरकारबाट हामी तिमीहरूलाई समर्थन फिर्ता लिँदैछौँ है भन्ने सङ्केत हो।
होइन, त्यो वातावरण बन्न जाँदै गरेको हो, सङ्केत हो, सङ्केत ठान्नुहोस् या वातावरण बन्दै जाने हो, त्यो परिस्थितिको निर्माण हुँदैछ। किनभने अदालत पनि त्यही अनुरूप अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि हामीले त 150 वर्ष समर्थन वापस लिन्छौँ।
अदालत पनि त्यही अनुसार भनेको जसपा विभाजन गर्दाखेरिको
विभाजन गर्दाको जुन परिस्थितिमा ओलीजीले भूमिका खेल्नुभयो र त्यसले प्रचण्डजीले त्यसलाई इन्डोर्स गर्नुभयो अनि 3 सदस्यीय न्यायालयमा न्यायाधीशमा पुगिसकेको केसलाई पनि 3 महिना 4 महिना चाहिँ पेशी सार्ने भनिसकेपछि त्यहाँ त दम छैन। हामीसँग विभाजित भएको समूह अदालतमा के अरे जित्छु भन्ने दम नभएको हुनाले नै टाइम बाईको लागि मात्रै जसलाई फुटाइयो त्यसलाई त केही दिनसम्म त संरक्षण त गरिराख्नु पर्यो अशोक राई क्याम्पलाई। त्यही संरक्षण गर्ने क्रममा पनि अदालत त्यही लाइनमा अगाडि बढेको छ।
भनेको त्यसले चिडिएको हो तपाईँहरू?
त्यसले चिडेका चाहिँ होइनौँ हामी। हामी त रेकग्नाइज पार्टी भएर महाधिवेशन भएर केन्द्रीय कार्यकारिणी गठन गरेर अगाडि बढिसकेको पार्टी हो, बढिसकेको पार्टी हो।
आउँछु म त्यहाँ त आउँछु।
हामी आफ्नो सङ्गठनात्मक अभियान हाम्रो जारी नै छ। तर सवाल के हो भने अदालतलाई पनि प्रभावित गर्ने चाहिँ यो सरकार उद्धत भएर अगाडि बढेको भन्ने सङ्केत देखिन्छ।
तपाईँहरू प्रतिपक्षको बेन्चमा बस्नु भएको छ कि सत्ता पक्षको बेन्चमा?
हामी तत्काल सत्ता पक्षको बेन्चमा छौँ, किनभने सत्ता पक्षले चाहिँ सत्ताधारीले, हामी सत्ता पक्ष त छैनौँ, सत्ता पक्ष यसकारण कि हामीले समर्थन त भोट चाहिँ हाल्यौँ, सत्ताधारी नभएको तर सत्ताधारीले यो यो काम गर्छौँ भनेका हुनाले चाहिँ त्यो कार्यक्रम चाहिँ उनीहरूले ल्याउँछन् र त्यसबारेमा छलफल गरेर सकारात्मक तरिकाले सुशासन दिन अगाडि बढ्न सकिन्छ भन्ने सम्भावना थियो।
समर्थन गऱ्यौँ।
त्यो सम्भावना तर्खर हामीले अहिले टर्दै गएको देखिन्छ।
भनेपछि जुन समर्थनको कुरा छ, सहयोगको कुरा छ, प्रतिपक्षको कुरा छ र सत्ता पक्षको कुरा छ, यी राजनीति त यही हो। संसदमा सत्ता पक्षमा बसेर तपाईँहरू सरकारमा नजानुको पछाडि चाहिँ अहिलेको कार्यकारी, अहिलेको जुन गठबन्धन कङ्ग्रेस एमालेको छ, तपाईँहरूसँग कुनै सल्लाह छैन, आउनुहोस् पनि भनेको छैन, जानुस् पनि भनेको छैन।
होइन, हामीले उनीहरूलाई आउनुहोस् जानुहोस् उनीहरूले भनेकै पनि छैन, भन्न जरुरत पनि छैन। अहिले तत्काल हामीले सदा सहयोगताका साथ समर्थन गरेका हौँ। लु गरी खाउँ न त, लु जनताको पक्षमा काम गर्छ भने अगाडि बढ नि त, हामी समर्थन गर्न तयार छौँ, हाम्रो कुनै बार्गेनिङ कन्डिसन दलाली छैन भनेर हामीले त्यसरी स्वच्छ भावनाले समर्थन गरेको हो बाहिरबाट। अब त्यो समर्थनलाई चाहिँ एडभान्टेज ठानेर सुशासनको काम गर्दैनन् भने जनतालाई चाहिँ तपाईँको आर्थिक रूपमा समृद्धितिर लिएर जाने कार्यक्रमहरू ल्याउन सक्दैनन् भने र यही तरिकाले जे छ चलेकै छ, सत्तामा त बसिएकै छ नि, अरू के चाहिँ चाहिन्छ जनतालाई, के चाहिँ दिनुपर्छ भन्ने परिस्थिति निर्माण भयो भने र संविधान संशोधनको जुन मुद्दा उहाँहरूले उठाउनु भएको छ त्यसमा उहाँहरूले होमवर्क गरेर अगाडि बढ्न सक्नु भएन भने हामी समर्थन चाँडै फिर्ता लिन्छौँ।
ओके, अब त्यसो भए यो समर्थन फिर्ता लिने, सरकारलाई असन्तुष्टि पोख्ने, समाजवादी मोर्चाबाट पनि बाहिरिने, अनि अहिले फेरि प्रचण्ड प्यारो हुन लाग्या हो तपाईँहरूलाई?
केही प्यारो छैन, समाजवादी मोर्चामै हामी छैनौँ। प्रचण्ड न प्यारो छ न प्रचण्डप्रति हाम्रो रिस राख्छ। अरे प्रचण्ड हिजोको ओलीको तपाईँको कठपुतली बने हो, त्यसले गर्दा त त्यो कठपुतली बनेका कारणले गर्दा उनी आफूलाई कति घाटा महसुस गरेका छन् त उनकै पार्टीभित्रको रडाकोले देखिहाल्छन्, हामीले के भन्नुपर्छ।
त्यसो भए सरकार सुशासनको पक्षमा अगाडि छैन। यो सरकारले 84सम्म यो सरकार स्थिर रूपमा जान्छ, स्थायित्व दिन्छ, विकास समृद्धि होला, सुशासन आउला भन्ने चाहिँ नसोचे हुन्छ तपाईँहरूको उसमा?
अनि यो जुन किसिमको उनीहरूको काम गराइ छ त्यसले नसोचे हुन्छ। हेर्नुहोस्, 84 सम्ममा दुईटा पार्टीले एक एक टर्म प्राइम मिनिस्टर खाएर हो, त्यो पनि त्यस्ता नेताहरू जो एक्सपेरिमेन्टेड भइसकेका छन्, जो बेला बेलासम्म प्रयोग भइरहेका नेताहरू हुन्, बनाउन्। अब ओलीको ठाउँमा देउपा आउलान्, उनी पनि धेरै 6औं 7औं पटक प्रयोग हुने नेता हुन्, त्यसले गर्दा
नयाँ आएका दल र अलिकता पुराना भएका तर सत्ता चाखिसकेका दलहरूले हत्तो हैरान गरेर उहाँहरू समीकरण गरे अरे।
ठिक छ त होइन, सत्ता समीकरण गरे अरे, सत्तामा हामी गएका छैनौँ, बाहिरबाट मात्रै समर्थन गरे हो।
तपाईँहरू पनि त्यसमा पर्नुभयो त? किन गरे त त्यसो भए समर्थन?
अब हेर्नुहोस्, कसैलाई पनि हामी राम्रो खेल खेल्छौँ, हाम्रो राम्रै काम गर्छौँ भनिसकेपछि उनलाई त्यो बेनिफिट अफ डाउट दिनुपर्छ हो। लु गर्छौ भने गर नि त भनेर समर्थन गरे हो। अब गर्दै गर्दैन त समर्थन जारी रहँदै रहँदैन, सवाल त्यति मात्र हो। अब रहेको कुरो उहाँहरूको ढर्रा चाहिँ के देखिन्छ भने, जस्तै तपाईँको निर्वाचन सम्बन्धी तपाईँको कानुन ल्याउनु पर्ने 84को लागि हो, थ्रेसोल्ड जे जे ल्याउनु, अरू तपाईँको निर्वाचन आयोगले पनि महिलाहरूको सहभागिता स्थानीय स्तरमा बढाउनु छ भनेर पनि विभिन्न संशोधनहरू र छलफलमा छ, समितिहरूमा छलफलमा छ, त्यहाँ पनि उनीहरूले होमवर्क गरेका छैनन्, होमवर्क गरेको देखिँदैन।
थ्रेसहोल्डको कानुन ल्याउनु पर्यो।
त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने एउटा सामान्य तरिकाले सरकार चलाउने ढर्रामा मात्रै ओलीजी जानुभएको छ।
तर यहाँ त नयाँ उदाएका, जिम्मेवारी लिएका स्वतन्त्र व्यक्तिहरूसँग पैठीजेरी खेले जस्तो देखिन्छ।
अनि त्यो त नयाँ उदाएका र अरूहरूसँग नयाँ सम्भावना बोकेकाहरूसँग पैठी जोरी खेल्छ भने त काङ्ग्रेस एमालेलाई घाटा छ नि, हामीलाई के आपत्ति पर्यो
तपाईँहरू त खेल्नु भएको छैन नि।
होइन? हामीले किन पौठी जोरी खेल्ने हो? नयाँ उदाएकालाई जनताले जनमतद्वारा नयाँ उदाउँछन् भने तिनीहरूलाई सकारात्मक तरिकाले हेर्ने हो नि, होइन? तिनीहरूलाई दमन गर्नुपर्छ, तिनीहरूलाई भित्तामै पुर्याउनुपर्छ भन्ने पक्षमा जनता समाजवादी पार्टी छैन।
ओके, अब अर्को पाटो आउन चाहे, सरकारलाई दिएको समर्थन तपाईँहरू छिट्टै फिर्ता लिँदै हो भन्ने एउटा तपाईँले एउटा सेन्स चाहिँ त दिइसक्नुभयो। अब पार्टीको बारेमा कुरा गरौँ। पार्टी सन्चै छ?
सन्चै छ त। महाधिवेशन सिद्ध्यायौँ, केन्द्रीय कार्यकारिणीले अध्यक्षजीलाई हामीले गठन गर्ने म्यान्डेट दिएका थियौँ महाधिवेशनबाट, उहाँले गठन गर्नुभयो।
तपाईँ कुन ठाउँमा पर्नुभयो?
होइन, मलाई पर्नु नपर्नु म त केन्द्रीय कार्यकारिणी सदस्य छु हो। अब उहाँले जे जज गर्नुभयो, जुन ठाउँमा मलाई दिनुभयो त्यसमा मैले जिम्मेवारी निभाउने हो।
भनेको तपाईँहरूको
त्यसकारण त्यत्रो असन्तुष्टि चाहिँ पार्टीभित्र छैन।
छैन? तपाईँको नेतृत्वले, तपाईँको पार्टी अध्यक्षले विधान अनुसारै पदाधिकारी गठन गर्नु भएको छ?
विधान अनुसारै गर्नुभएको छ, त्यो त विधानै अनुसार हो गर्नुभएको छ, त्यसमा के आपत्ति भयो? पार्टीले चाहिँ अब कुनै कसैलाई केही अलग जिम्मेवारी दिन खोज्यो भने त्यसलाई पनि पार्टीले मान्यता दिइहाल्छ।
विधानमै नभएको चिज पदाधिकारीमा किन राख्या भन्ने प्रश्न छ।
अनि अब विधानमा नभएको चिज भन्ने कुरा भन्दा पनि त्यो पद जुन सिर्जना गरियो त्यसको औचित्य के हो भन्ने कुरा हो।
सिधै भन्नुहोस् न, प्रवक्ताको पद
ल ठिकै छ, प्रवक्ताको पद विधानमा त उल्लेख त छैन, तर पार्टीभित्र
जो प्रवक्ता हुनुभयो उहाँ आफैले यो के पद क्रिएट गरेको, किन विधानलाई मिचेको भनेर भनिराख्नु भएको छ।
उहाँले त भन्नुभयो होला, उनले विधानमा प्रवक्ता भनेर किटान गरेर राखिएको त छैन। तर होइन, तर पार्टीभित्र पार्टीको सहमतिमा केन्द्र समितिबाट इन्डोर्स गरेर प्रवक्ता पद सिर्जना गर्न सकिन्छ।
अनि नराखेको चिज राख्न मिल्छ त?
त्यो विधानमै हुनुपर्छ भन्ने होइन। प्रवक्ता भनेको पदाधिकारी लेभलबाट कोही साथी या पार्टीको कुनै साथी हो, कुनै साथीले चाहिँ आम सञ्चार माध्यममा पार्टीले के के गर्दैछ र पार्टीको दृष्टिकोण के हो भन्ने आधिकारिकता को रूपमा कसै एकजनालाई प्रस्तुत गर्ने हो। त्यस कारण प्रवक्ता भन्ने पद सिर्जना गरियो, त्यसमा सम्बन्धित साथीलाई मनिष सुमनजीले जिम्मेवारी दियो।
अनि विधानले अध्यक्षलाई पर्खनुहोस् न, विधानले अध्यक्षलाई पदाधिकारीमा त्यो पद सिर्जना गरेर राख भन्ने अधिकार दिएछ?
त्यसले त्यो पद सिर्जना गर भन्दा पनि उहाँलाई दिएको जिम्मेवारी उहाँले कसरी निभाउने हो भन्ने सवाल हो। पदको ठुलो कुरा होइन यहाँ। उहाँलाई दिएको, तपाईँलाई प्रवक्ता यसकारण दिएको हो, तपाईँले पार्टीका कुराहरू चाहिँ जनताको बिच लग्नुहोस् है, मिडियामा तपाईँले कसरी फेस गर्ने हो तपाईँले गर्नुहोस् है, तपाईँलाई यो जिम्मेवारी दिएको भन्ने हो। यहाँ त्यो विधानमा त्यो पद प्रवक्ता छ छैन भनेर खोजी हिँड्ने कुरा होइन नि। विधानमा सबै विभाग
नेताहरू त त्यही भन्नुहुन्छ त, जसपा नेपालका नेताहरू अध्यक्षले मनोमानी गर्नुभयो, एकलौटी गर्नुभयो, विधान मिच्नुभयो, सन्तुष्ट त छैनन् नेताहरू।
अब यसो कस्तो हुन्छ भने नि, धेरैलाई तपाईँको पदाधिकारी, म पनि उपाध्यक्षको उम्मेदवार हो, चुनाव भएको भए म पनि जित्थेँ भन्थेँ जनकपुरमा, मैले उम्मेदवारी दिएकै हो 10,000 रुपियाँ खर्च गरेर उपाध्यक्षको उम्मेदवार। किन भने म संस्थापक मान्छे, मधेसी जनअधिकार फोरमको पालादेखि चुनाव लडेको मान्छे हो, मान्छे मलाई उपाध्यक्ष अहिले बनाएनन्। अब म उपाध्यक्षको उम्मेदवार, म चुनाव जित्थेँ अरे, मलाई बनाउनु भएन भने असन्तुष्टि ज्यादा हिँड्ने, मलाई उहाँले केन्द्रीय कार्यकारिणीमा के अरे ठिक देख्नुभयो, म त्यसमा बसेँ। अब मलाई भोलि दिने जिम्मेवारी म कसरी निभाउँछु पार्टीका लागि भन्ने चाहिँ प्रमुख कुरा हो।
पार्टीमा सुरुदेखि लागेको अर्जुन थापा, म तपाईँको व्यक्तिगत प्रश्नसँग जोड्न चाहेँ, कुनै पार्टीबाट फर्किएका नेताहरू, कुनै पार्टीबाट जसपा नेपालमा आएका नेताहरूलाई ठुला ठुला पद दिएर सुरुदेखि बसेको अर्जुन थापालाई कार्यकारिणी सदस्य होइन, चित्त बुझिया छ
हजुर हजुर हो, चित्त बुझ्ने सवालै होइन।
के हो त?
चित्त बुझ्ने सवाल के हो? सवाल चाहिँ प्रमुख कुरा के हो भने भोलि पार्टीको भविष्य के हुन्छ। मैले उपाध्यक्ष पाइरहँदा, महासचिव पाइरहँदा पार्टी धराशायी भयो भने त्यसको केही अर्थ छैन। त्यसले गर्दाखेरि पार्टी अध्यक्षलाई जब हामीले महाधिवेशनको प्रतिनिधिले म्यान्डेट दिइसक्यौँ, तपाईँ चाहिँ गठन गरिदिनुहोस् भनेर म्यान्डेट उहाँले पाइसक्नुभयो र उहाँले जति राम्रो गठन गर्दा पनि भन्दा पनि केही असन्तुष्टिहरू हुन्थे होलान्, हो हुन्थे होलान्। ओभरअल उहाँले कतिको सन्तुलित टिम बनाउनु भयो भन्ने सवाल हो। त्यो सन्तुलित टिम उहाँले बनाउने प्रयास गर्नुभएको छ, समय गर्नुभएको छैन भन्नु, गर्दा गर्दै पनि केही कमीहरू होलान्, होइन, केही कमी गर्ने होइन, कमी गर्यो होइन
पार्टीलाई त्याग गरेका, पार्टीमा सक्रिय रहेका, पार्टी संगठन विस्तारमा हिँडेका भन्दा पनि अस्ति भर्खर आएकालाई ल्याएर ट्याप्प राखिदिने पदाधिकारीमा।
होइन होइन उहाँले पार्टी टिम बनाउँदा कति सन्तुलन कायम गर्नुभयो भन्ने प्रमुख कुरा हो। किन पार्टी टिम कायम गर्दाखेरि राजकिशोरजीलाई त उपाध्यक्ष दिएको छ त, पहिलो नम्बरको प्राथमिकतामा पहिलो नम्बरमा हुनुहुन्छ, रकम चाहिँ सह अध्यक्ष पाउनु भएको छ हो। त्यसो भए उपेन्द्रजीसँग साथ दिने कुरामा रकमजी भन्दा त म त 10 वर्ष अगाडि नै हो, निर्वाचनमा भाग लिएकै हो। त्यसले गर्दाखेरि सवाल के आउँछ भने कति उहाँले टिम बनाउँदा कति सन्तुलन कायम गर्नुभयो र कति समावेशी गर्नुभयो भन्ने हो। त्यसले गर्दाखेरि अहिले हेर्दाखेरि एकदम छ, सन्तुलित छ हो।
समावेशी छ, सन्तुलित छ,
सन्तुलित हुँदाहुँदै पनि केही साथीहरूको चाहिँ आकाङ्क्षाहरू पूर्ति गर्न सकिएको छैन, त्यो महसुस गर्नुपर्छ।
तर छैन भन्नुहुन्छ त।
मेरो पनि आकाङ्क्षा पूर्ति भएको छैन हो। अब मेरो आकाङ्क्षा पूर्ति भएको छैन, मैले पदाधिकारी उपाध्यक्ष पाइनँ भनेर म चाहिँ पार्टीको नीति सिद्धान्तलाई छताछुल्लो गरेर त हिँड्दिनँ नि।
त्यसले गर्दा मलाई के लाग्छ भने उहाँले सन्तुलित टिम बनाउने प्रयास गर्नुभएको छ। त्यो सन्तुलित टिम बनाउने प्रयास गर्दा गर्दै पनि केही असन्तुष्टिहरू रहन्छन्, त्यसलाई पार्टीले म्यानेज गर्दै उहाँहरूसँग वार्ता गर्दै अगाडि बढ्ने हो।
अब यो भन्दै गर्दाखेरि पार्टी केही महिना अगाडि टुक्रियो, अशोकजीहरू बाहिर जानुभयो होइन, तपाईँहरूले महाधिवेशन गर्नुभयो जनकपुरमा, पदाधिकारी चयन गर है भनेर अध्यक्षलाई जिम्मा दिनुभयो, पदाधिकारी पनि चयन भयो।
हजुर गऱ्यो हो।
पदाधिकारी चयन हुँदाखेरि जुन किसिमको चयन भयो यसले पार्टी जसपा नेपाल फेरि फुट्दैछ भनेर बाहिर चर्चा छ र नेताहरू पनि त्यही अवस्थाको उसमा असन्तुष्टिका स्वरहरू बोलिराखेका छन्। के बुझौँ, जसपा नेपाल फेरि फुट्दैछ?
फेरि फुट्ने त अहिले तत्काल त्यस्तो केही पनि एजेन्डा छैन, कसैले साथीहरूले त्यो काम गर्दैनन्, किनभने यत्रो सङ्कटको बेला पार्टी यहाँसम्म आइरहँदा, विभाजन हुँदै पार्टी यहाँसम्म आउँदा साथ दिएका साथी नेताहरू हुन्।
अह अह अह
सन्तुलित टिम बनाउने क्रममा अध्यक्षबाट सन्तुलित टिम बनाउँदा बनाउँदै पनि केही कमी कमजोरीहरू, केही कमी उहाँले सबैलाई सन्तुष्ट पार्न सक्नुहुन्न थियो, किन आकाङ्क्षी धेरै भएपछि सन्तुष्ट पार्न पद त दुईवटा तिनवटा छ, आकाङ्क्षी दसौँजना छन्, त्यस कारण उहाँलाई सन्तुष्ट पार्न सक्नुहुन्न थियो। तर उहाँले सन्तुलित टिम बनाउन सक्नु भएको सफल हुनुभएको छ, त्यसमा म उहाँलाई बधाई नै दिन्छु। अब रहेको कुरो असन्तुष्ट साथीहरूसँग वार्ता गरेर भोलि कसरी अगाडि बढ्ने त्यसमा चाहिँ उहाँले र पार्टीको अहिलेको केन्द्रीय कार्यकारिणीले पहल गर्नुपर्छ, त्यति मात्र हो।
जो पहल गर्नुपर्छ भनेको अब उहाँहरूलाई एडजस्ट तपाईँहरू गराउन सक्नु होला त?
एकदम एडजस्ट भइहाल्छ, के आपत्ति छैन।
इच्छा एउटा छ,
इच्छा, अब इच्छा आकाङ्क्षा, इच्छा त के के थियो के थियो त्यो होला, त्यो उपेन्द्रजीको पनि त आफ्नो इच्छा थियो होला नि, यो पार्टी विभाजन नहोस्, मधेसी जनअधिकारको फोरमको पालादेखि 52 सिट भएको पार्टी अहिलेसम्मको यात्रामा आउँदा एउटै पनि विभाजन नभएर म अनकन्टङ्क के अरे अध्यक्ष भइराख्नु भन्ने इच्छा थियो होला नि त।
थियो अर्जुन थापाको पनि थियो।
तर त्यो सब इच्छाले त पुरा हुँदैन र पार्टी अध्यक्ष एक्लैले नै पार्टी सञ्चालन गर्ने होइन, पार्टी सिद्धान्त विचार बोकेर टिम वर्कमा काम अगाडि बढ्ने हो। टिम वर्कमा कति उपेन्द्र यादव, मान्य उपेन्द्र यादवजीले काम अगाडि बढाउनु भएको छ भन्ने चाहिँ बढी माने राख्छ।
त्याग बलिदान तपस्या गरेका नेताहरूलाई पदाधिकारी त्यो चयनमा चाहिँ विभेद गरिसकेपछि अब तपाईँहरूले आधारभूत सङ्गठन निर्माण अभियान भनेर सुरुवात गरिसक्नु भएको छ, 4 महिनाको अभियान भनेको त्यहाँ चाहिँ हामी सदस्य पनि थप्छौँ, सबै कुरा गर्छौँ।
हजुर ठिक छ त, सन्तुलित टिममा आयो, पार्टीले आफ्नो सङ्गठनात्मक अभियान के अरे अगाडि बढिसक्यो, गराइसक्यो।
मान्छे जनताले त देख्या होला नि त।
पार्टी त रोकिएको छैन, स्ट्यान्ड स्टिलमा त छैन हो, पार्टी त चलायमान छ। चलायमान गर्दा गर्दै पनि पार्टीका असन्तुष्टिहरू केही छन् भने त्यसलाई एड्रेस गर्दै पार्टी अगाडि बढ्नुपर्छ। त्यसमा नेतृत्व बढी सजग हुनुपर्छ, नेतृत्व बढी समन्वयकारीको भूमिका खेल्नुपर्छ, त्यही हो कुरा।
नेतृत्व मनोमानी भयो भन्नुहुन्छ के उहाँहरू त?
होइन, नेतृत्व कसले सानातिना असन्तुष्टिहरूमा मनोमानी भयो भनेर भन्नु हिजो अधिकार दिन हुँदैन थियो नि। महाधिवेशनमा चाहिँ म्यान्डेट दिने, हामी महाधिवेशनमा चाहिँ निर्वाचन गराउन उम्मेदवारी सम्बन्ध दाखिला गरिसकेपछि चाहिँ हामी महाधिवेशन गर्न चाहिँ नसक्ने, महाधिवेशनमा चाहिँ इलेक्सन गराउन नसक्ने, इलेक्सन गराए हार्ने हार्थे जित्थे जित्थे, यहाँ अहिले असन्तुष्टिको सवालै आउँदैन थियो। अनि म्यान्डेट चाहिँ एकजनालाई दिने, अनि एकजनालाई दिएपछि एकजना मान्य उपेन्द्र यादव थोरै भगवान हो र, भगवान्ले त यहाँ मान्छेलाई गरिब र धनी बनाउँछन्, भगवान्ले त एकजनालाई मात्रै दिन्छन्, अर्कोलाई दिँदैनन् भनिसकेको हकमा चाहिँ मान्य उपेन्द्र यादवजीले सन्तुलित टिम बनाउने प्रयास गर्नुभएको छ, त्यसलाई लिएर अगाडि बढ्नुपर्छ।
भने अगाडि बढ्दै गर्दाखेरि यही अवस्थामा पार्टी जीवन्त होला त?
पार्टी जीवन त रहन्छ त, पार्टी चलायमान छ, महाधिवेशन छ, कमिटी बनाएको छ, 4 महिने अभियान भएको छ, पार्टी चलायमान हुनु पर्यो, त्यसमा नेतृत्व वर्ग बढी सक्रिय देखाउनु पर्यो। जुन जुन साथीले असन्तुष्टि व्यक्त गरिरहेका छन् त्यसमा पार्टी नेतृत्वले वार्ता गर्नु पर्यो, उहाँहरूसँग नेगोसिएट गर्नु पर्यो, त्यो त गर्नुपर्छ त।
अप्ठ्यारो छैन त्यसो भए?
अनि तत्काल अप्ठ्यारो छैन, तत्काल छैन,
छैन? अब ठिक छ, समय अत्यन्तै कम भयो। तपाईँ फेरि पनि जोडेको छु, बाहिर जानुभयो आउनुभयो, बिचमा नेताहरू बोल्ने यो कस्तो भन्दाखेरि अलिकता चेतना पहिला थिएन होला, अहिले आम जनताको चेतनाको स्तर बढेको छ।
बढेको छ।
नेताहरू के बोल्छन् र के गर्छन्, कथनी र करणी यो दुईटा चिज तारतम्य मिल्दैन कि बोल्ने एउटा गर्ने एउटा, यो हुँदैन भनेको चाहिँ त्यही भएको हुन्छ। भनेको जुन असन्तुष्टिका स्वरहरू निस्किराखेका छन्, एउटा टुँडी खेलमा निस्कियो, एउटा स्वतन्त्र स्थानीय तहको प्रमुखले स्ट्याटस लेख्दै गर्दा स्ट्याटस डिलिट गरिसकेपछि अहिलेको कार्यकारीको जुन फलोवर्स डाउनको प्रक्रिया छ, यसले के सङ्केत गर्छ? तपाईँहरू पनि दल नै हो, तपाईँहरू पनि निर्वाचन लडेर राष्ट्रिय पार्टी भएकै दल हो, र उहाँहरू पनि दल हो, कार्यकारी सबै भूमिका निर्वाह गरिराख्नु भएको छ होला, उहाँ स्वतन्त्रै हुनुहोला। यो समग्र परिवेशलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? देशको राजनीति र देशका आम जनताको चेतनाले यो देशको माहौल कतातिर जाँदैछ?
यो देशको माहौल त हेर्नुहोस्, अब नेपालको पहिलो र दोस्रो ठुलो पार्टी जनमत हिजो जनमत पाएको पार्टीको सरकार छ भनेपछि विकल्प यो अन्तिम विकल्प हो। जनतालाई सुशासन दिने यो अन्तिम विकल्प हो। यो अन्तिम विकल्पमा पनि उहाँहरूले नयाँ कुरो केही गर्न सक्नुभएको छैन। अब जनताको असन्तुष्टि त बढ्दो हुन्छ। हेर्नुहोस्, तपाईँले उहाँ जनतालाई त्यो सुशासनको डेलिभरी, समृद्धिको डेलिभरी, उसको भोलि जीवन सहजता बनाउने काममा तपाईँले कार्यक्रम गरिदिनु भएन भने जनताको असन्तुष्टि बढ्दै आउँछ। त्यो असन्तुष्टि कसरी पोखिन्छ त भने त्यही प्रधानमन्त्रीको कार्यकारी प्रमुखको कार्यक्रममा चारजनाले कालो झन्डा देखाउने, हुटिङ गर्नेमा पोखिन्छ। त्यसलाई कार्यकारी प्रमुखले र सत्ताधारी नेताहरूले सहजता साथ दिनुपर्छ कि हाम्रो बिचमा हामी अनपपुलर हुँदै गएका छौँ है, हामीले अब जनताको बिच केही कार्यक्रम गरेनौँ भने अर्को निर्वाचनमा हामीलाई सेटब्याक लाग्छ है, त्यसले घाटा हुन्छ है भन्ने महसुस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि यो महसुस त काङ्ग्रेस र एमालेमा भएन भने नयाँ सम्भावना बोकेका नयाँ वैकल्पिक आधारहरू त जन्मिन सक्छन् नि। त्यो त बहुदलीय प्रतिस्पर्धाको त सबभन्दा राम्रो पनै हो नि, जनतालाई भोट दिएर अधिकार दिइसकेपछि।
लक्षण कस्तो देख्नु भएको छ भने मैले
होइन, लक्षण त हेर्नुहोस्, लक्षण त काङ्ग्रेस एमाले चाहिँ धराशायी हुने लक्षण देखाएको छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य, नेता, विदेश विभाग प्रमुख अर्जुन थापा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।